बुढा, छोराछोरी त यहाँ देखिँदैनन् त, कहाँ ल्यायो यसले? कोही पनि चिनेको भेटिँदैनन् यहाँ।
बाहिर होलान् नि बुढी, एयरपोर्ट लिन आउँछौ भन्थे त तिनीहरूले।
See, they are coming.
Who are they?
I already told you, they are your grandfather and grandmother.
ए मेरो बा त, आऊ आऊ आऊ, हामीलाई लिन आएको रहेछन् मेरो बा त। के छ मेरो बा?
भोलिपल्ट बिहान।
ओम विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननागसुत्यैक्य विभूषिताय गौरी सुताय गणनाथ नमो नमस्ते। ओम नमो भगवते वासुदेवाय।
Woke up. Why is he making such a loud noise in the morning?
Yeah, what is he saying?
ए बुढी, अब खाना बनाउने बेला भयो, खाना बनाऊ, नाति नातिना भोकाउलान्, अनि छोरा बुहारी पनि काममा गएका भोकाउँदै आउलान्।
खै बुढा, भन्न त भन्नुभयो, यहाँ के के राखेका छन्, कता कता के के छ, त्यति मेसो त पाउँदिनँ। हुन्छ हुन्छ, अलिअलि भयो नि बनाउला नि त।
ए बाबु, ए नानी, आऊ न यता आऊ न, कहाँ जान्छु, ल आऊ यहाँ आऊ।
Why is he calling us? Let's go, let's go.
नाना नानीहरू, छोरा बुहारीहरू, अमेरिकामा पहिलोपटक खाना बनाएको, खाना तयार छ, अब खाना खान आऊ सबैजना आऊ।
आमा, हामी बाहिरै खाना खाइसक्यौँ, तपाईँहरू खानु न।
Daddy, how long will they stay here? When will they go back to their country? They have been making a lot of noise since this morning.
बुढा, मलाई त यहाँ किन किन हो बस्नै मन लाग्न छोड्यो। न यहाँ भाषा मिल्ने न खाना मिल्ने, छोरा बुहारी पनि नजिकिँदैनन्, नाति नातिना पनि हामीलाई चिन्दै चिन्दैनन्। हामी किन आयौँ, किन बोलाएका हुन्? बरु बुढा नेपालमै ठिक थियो, छोरा बुहारी अमेरिका छन् भनेर गर्व गर्न त थियो।
त्यही त बुढी, उति बेला छोरालाई सहरमा पढ्न पठाइयो, बोर्ड गरियो, अनि अङ्ग्रेजी बोल्दा पनि हामीलाई खुसी लाग्यो। ओहो, अङ्ग्रेजी बोले हाम्रा छोराछोरी त भनेर गर्व गरियो र हाम्रो संस्कार सिकाएनौँ। अनि चाहिँ यस्तै त भयो बुढी, अब के गर्ने, अब अहिले अमेरिका छन्, अब के गर्नु, अनि यिनीहरूलाई केही सिकाउन सकिन्छ कि भनेर प्रयास त गर्नु पर्यो बुढी, खै के गरिन्छ कुन्ने।
बुवा आमाले झ्यालबाट देखेको दृश्य।
बुढा बुढा नेपाली जस्तै छन्, बोलाउ न बोलाउ, बोलाउ न बोलाउ।
ए तिनीहरू नेपाली हुन् र? नेपाली भए त हो, म अङ्ग्रेजीमा बोल्छु नि। Hello hello, excuse me, excuse me.
ए बुवा आमा नमस्ते। बुवा आमा त मजाले अङ्ग्रेजी पो बोल्नु हुँदो रहेछ।
ए नानी हो नि, मैले पनि अमेरिका जान भनेर उहाँ गाउँमा पनि अलिअलि अङ्ग्रेजी सिकेको, अनि एयरपोर्टमा पनि अलिअलि सिकेँ नि मैले अङ्ग्रेजी। नानी, हामीलाई नेपाली भनेर तिमीले कसरी चिनेको नि?
बुवा, ढाका टोपी त नेपालीको शिरमा मात्र हुन्छ। बुवा, यो हाम्रो शान हो, पहिचान हो। अनि नेपालबाट तपाईँहरू कहिले आउनुभएको छ? कस्तो लाग्यो नि त हजुरहरूलाई अमेरिका? कस्तो लाग्नु र नानी, खै छोराबुहारीसँग बसेर सुख दुःख गर्ने मन छ, उनीहरू चाहँदैनन्। नाति नातिनाहरू पनि कतिखेर नि नजिक हुँदैनन्, न भाषा मिल्छ न खाना मिल्छ। नाति नातिना के लेपटेप हो किन हो त्यसैमा व्यस्त छन्। छोराबुहारी आफ्नो काम बिजनेसमा व्यस्त छन्। बरु नेपालमै ठिक थियो बाबु। मलाई त सबैजना सँगै बसेर पुराना कुरा सुनाउन मन थियो, उनीहरू सुन्नै खोज्दैनन्। मलाई त नानी एकछिन पनि यहाँ बस्न मन छैन नानी।
होइन आमा, हजुरहरू भर्खरै आएको भएर आत्तिनु भएको। यहाँ हामीहरू धेरै नेपालीहरू छौँ, नेपाल जस्तै छ यहाँ। अनि तपाईँहरू नआत्तिनु, तपाईँहरूको लागि त यहाँ अब एउटा ठुलो नेपाली मन्दिर बनेको छ, जहाँ बच्चाहरूलाई आफ्नो भाषा, धर्म, संस्कृति सिकाउनको लागि हाम्रो नेपाली समाज टेक्सस र बौद्ध तथा पशुपतिनाथ मन्दिरले नेपाली भाषा पाठशाला सञ्चालन गरेको छ। अनि अहिले त नेपालबाट गुरु समेत बोलाएर समर क्याम्प सञ्चालन भइरहेको छ। त्यहाँ पठाउनु भयो भने उनीहरूले आफ्नो भाषा, धर्म, संस्कृतिको बारेमा सिक्नेछन्। अनि मन्दिर जानु, अनि नानी बाबुहरूलाई लैजानु, अनि हजुरहरूलाई पनि त्यहाँ गइसकेपछि आनन्द हुन्छ, रमाइलो हुन्छ, अनि नेपालीहरू पनि त्यहाँ भेटिनुहुन्छ, तपाईँहरूलाई एकदमै आनन्द हुन्छ बुवा आमालाई।
हो नि नानी, राम्रो कुरा गर्नुभयो नानीले। लौ न, हाम्रा छोरा बुहारीलाई पनि यही कुरा भनिदिनुहोस् न नानी।
बुहारीको आगमन हुन्छ।
हेलो।
नमस्कार हजुर, नमस्कार। यहाँ बुवा आमाहरूसँग धेरै कुरा भयो, मैले सबै कुरा भनिसकेँ। हजुरहरूले पनि आफ्नो नानी बाबुहरूलाई हाम्रो मन्दिरमा समर क्याम्प सञ्चालन भइरहेको छ, त्यहाँ भर्ना गरिदिनुहोस्। नेपाली समाज टेक्ससले यस्ता नानी बाबुहरूलाई हाम्रो भाषा, धर्म, संस्कृतिको बारेमा सिकाउनको लागि एकदमै राम्रो समर क्याम्प सञ्चालन गरेको छ। अनि बुवा आमालाई पनि त्यहाँ मन्दिरमा जाँदा यसो नेपालीहरू भेटिनुहुन्छ अनि आनन्द आउँछ, उहाँहरूलाई माइन्ड फ्रेस पनि हुन्छ। प्लिज त्यहाँ लैदिन पर्यो हजुरहरूले। यति बेर मलाई धेरै गुनासाहरू सुनाउनु भयो, हजुरले त्यहाँ भर्ना गरिदिनु अनि बुवा आमालाई लैजानु।
खै हामीसँग त त्यति फुर्सद पनि छैन, बिजी छौँ, उता बिजनेस पनि हेर्नुपर्छ, काममा पनि हेर्नु पर्यो, टाइम मिलाउने गाह्रो छ, खै हेरौँ।
होइन भाइ, समय भन्ने कुरा त आफूले मिलाउने हो नि। अहिले तपाईँहरू बिजनेस काम मात्र हेर्नुहुन्छ, त्यो छोराछोरीलाई समय दिनु भएन भने उनीहरू कुन बाटोमा जान्छन्? जति बेला पनि हजुर बिजी हुँदा, घरमा नहुँदा छोराछोरी ल्यापटप हेर्ने, फोन हेर्ने गरिरहेका हुन्छन्। कल्पना गर्नुहोस् न त, भोलि तपाईँहरूसँग प्रशस्त सम्पत्ति होला, अलि सानो ठुल्ठुला महल होलान्, तर तपाईँका छोराछोरीले तपाईँलाई चिनेनन् भने, बुवाआमासँगको सम्बन्धलाई जानेनन् भने, आफ्नो भाषा, संस्कृति, कलासँग एकदमै नै पछाडि रहन्छन्। यति कुरा बुझ्नु हजुरले अहिले समयलाई एकदमै म्यानेज गरेर जसरी भए पनि तपाईँले मन्दिरमा लैजानु प्लिज।
हो, नानीले राम्रो कुरा गर्नुभयो। नाति नातिनीलाई जसरी भए पनि त्यो ठाउँमा लगेर भर्ना गरिदिनुपर्छ है। तिमीहरूले भ्याउँदैनौ भने म बुढो भएर भए पनि, लौरो टेकेर गएर भए पनि म आफै आजै नै भर्ना गरिदिन्छु।
समर क्याम्पको ग्रेजुएसन भएपछि।
बुवा, हामी समर क्याम्पमा एकदम राम्रो कुराहरू सिक्यौँ। अब आजदेखि हामी हजुरसितै पूजा गर्छौँ है।
हजुरआमा, हजुरको खाना सबैजनासँग खाने है।
हुन्छ नि मेरो बाबु, मेरो नाति नातिनाहरू कति ज्ञानी भएछन्। ल आऊ, you don't like pizza?
Sorry हजुरबुवा, हामीले बाबा मम्मीले जे सिकाउनु भयो हामी त्यही गऱ्यौँ। त्यसपछि हजुर आउनुभयो अनि हामीलाई समर क्याम्पमा रेजिस्टर गर्नुभयो। अनि समर क्याम्पमा हामीले कला, संस्कृति अनि हजुरसितको सम्बन्धको बारेमा सबै थाहा पायौँ। यस्ता कुरा हामी पहिले सिकेबाट त्यही गर्थ्यौँ।
हामीले यही देख्न चाहेका थियौँ। धन्य मेरा नाति बाबु, धन्य नेपाली पाठशाला, धन्य नेपाली समाज। हे प्रभु, धन्य पशुपतिनाथ मन्दिर। आज हाम्रा छोराछोरीले यस्तो संस्कार सिके, धन्य भगवान।
6 महिना पछि।
ल नानी बाबु, अब त हामी पनि नेपाल फर्कने बेला भयो। कति चाँडै 6 महिना बितिसकेछ। अब अर्को पटक आउन पाइएछ भने फेरि यस्तै राम्रा राम्रा कुराहरू गरौँला। ल बाबु।
बाबा, बाबा, हजुरबुवा हजुरआमालाई नेपाल नपठाउने हाल्न मिल्दैन र?
मिल्दैन बाबु, अब बुवा आमालाई फेरि छिट्टै बोलाउला नि त, छिट्टै बोलाउला, हामी फेरि नेपाल जाउँला।
आमा, हजुर छिट्टै आउनु है, छिट्टै आउनु है, छिट्टै आउनु है, छिट्टै आउनु है।
आफ्ना नानी बाबुहरूलाई नेपाली पाठशाला पठाऊ, हाम्रो भाषा, कला, संस्कृति र नेपालीपन बचाउनु हामी सबैले आजैदेखि प्रण गरौँ।
धन्यवाद बाबु नानीहरू। यो नाटक हामीले हाम्रो समाजमा बाबु नानीहरूले अङ्ग्रेजी मात्रै बोल्दै गरेको र नेपाली समाज टेक्सास र बौद्ध तथा पशुपतिनाथ मन्दिरले के गरिरहेको भन्ने उद्देश्यले हामीले प्रस्तुत गरेका थियौँ। यसको रिटर्न भने हाम्रो छविलाल पाण्डे बुवाले गर्नुभएको थियो भने कलाकार बाबु नानीहरूको नाम चाहिँ थियो हिल्सन खरेल, महिमा शर्मा, दर्शना बराल, मनसन खराल, सोलोक पोखरेल, कुशाग्र वाग्ले। यसमा स्वर दिनुभएको थियो बुवा छविलाल पाण्डे र राधिका खरेल। अनि यसमा सहयोगको भूमिका खेल्नुभएको थियो यदुमणि खराल र रामकृष्ण यादवजीले।